सलिना भट्टराई, यहाँहरू निर्णायक चाहिँ भट्टराई हो है। त्यसै गरी रुबिना रेशमी मगर, त्यसै गरी करिमा पुलामी मगर, त्यसै गरी मिना सारू, त्यसै गरी निशा गाहा, त्यसै गरी मनिष भट्टराई, लोचन आले, यहाँ रोचन आले लेख्नु भएको छ, रोचन आले, लोचन आले। सबै हाम्रा प्रतियोगी नृत्य गर्नुहुनेलाई महको व्यवस्था छ। हाम्रो गणेश अधिकारी सरबाट महको व्यवस्था गर्नुभएको छ। स्थल नम्बर 4 मा महको सेवन दीर्घ जीवन भन्ने एउटा स्लोगनका साथ यहाँहरू उत्कृष्ट नृत्य गर्नेलाई महको व्यवस्था गर्नुभएको छ। सबै उपस्थित आदरणीय दर्शक महानुभावहरू, यहाँलाई मैले अनुरोध गरिरहेको छु, आजबाट हामी भोटिङ खुल्ला गर्नेछौँ र आसन गर्नको लागि यो स्याङ्जा डान्स आइडल निर्णायक समितिका संयोजक होम गुरुङ, नृत्य निर्देशक होम गुरुङलाई आसन गर्नको लागि हार्दिक अनुरोध छ। त्यसै गरी नृत्य निर्देशक आफैमा मोडल विकास रम्तेललाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोडल गायक, त्यसै गरी कुशल सङ्गीतकार प्यारो भाइ पूर्ण गुरुङलाई निर्णायक मण्डलको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ भने अस्मिता रणपाल, सुजिना थापा, निरज थापा छिटोभन्दा छिटो यो स्टेजमा आइदिनुहोला, यो अनुरोध गर्न चाहन्छु। र आजका अतिथि कलाकारहरूलाई स्वागत गरिदिनको लागि कुमार श्रेष्ठज्यू, मेरो आवाज सुन्नुभएको छ भने अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आजको अतिथि कलाकार बहिनी भीमु गुरुङ, मेरो आवाज सुन्नुभएको छ भने स्टेजमा अतिथि कलाकारको रूपमा आसन गर्नको लागि अनुरोध छ। त्यसै गरी यही साङ्जाली ठिटो चेतन घोताने, यहाँ मेरो आवाज सुन्नुभएको छ भने स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी बहिनी कमला गैरे, यहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। छायाङ्कन गरेर बेलुका 8 बजेदेखि अनि बिहान 9 बजेदेखि हाम्रो महोत्सवलाई प्रचार प्रसार गरिएको छ र यहाँहरूलाई जानकारी गराउनै पर्छ, आज यो स्टेजमा पशुपति शर्मा चढ्दै हुनुहुन्छ भने भोलिको विशेष आकर्षणको रूपमा नेपाली गीत सङ्गीतमा स्याङ्जामै जन्मेर आफूलाई देश विदेशमा चिनाउन सफल कलाकार आदरणीय दाजु पुरुषोत्तम नेउपाने आउँदै हुनुहुन्छ भने युवा साथीहरू र युवा पुस्ताहरूमा बहुचर्चित लोकदोहोरी गायिका भनौँ र युवा साथीहरूलाई अत्याधिक मनपर्ने गायिका ज्योति मगर आउँदै हुनुहुन्छ भोलि यो स्टेजमा। भोलि ज्योति मगरको प्रस्तुति रहनेछ। लगायतका धेरै कलाकारहरू यो स्टेज चढ्दै हुनुहुन्छ। सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो अतिथि कलाकार साथीहरू सबै ट्र्याक चाहिँ प्राविधिक कक्षमा ट्र्याक तयार गरिदिनुहोला। सबैले प्राविधिक कक्षमा आफ्नो ट्र्याक बुझाएर यो स्टेजमा आउनुहोला। हामी यहाँहरूका प्रस्तुति तुरुन्तै जोड्नेछौँ, किनभने बिचबिचमा हामीले स्याङ्जा डान्स आइडललाई जोड्न पर्नेछ, अलिकति हामी ढिलो भइसकेका छौँ। त्यसैले यहाँहरूलाई हामी तुरुन्तै यहाँहरूका प्रस्तुतिमा हामी प्रवेश गर्नेछौँ। र अहिले भने महोत्सव सफल बनाउन लाग्नुहुने बिन्दवासिनी एम्युजमेन्ट प्रणालीका सञ्चालक दीपक नेउपाने, त्यसै गरी राजेन्द्र गिरीलाई यो आवाज सुन्नुभएको छ भने आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाथ्यो गलिङ महोत्सव सँगै हेर्न जानी, अहिले भने रिसाएर फायर भाछिन सानी, मनमा पिरको आगो सल्कियो, मायालुको फोन पनि नआउँदा, मेरो ढुक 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 मुटु धड्की। आहा, धन्यवाद। म यज्ञ सापकोटा आज यस गलिङ महोत्सवमा कार्यक्रममा अतिथि आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट निकै नै आभार व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रममा मलाई आफ्नो प्रस्तुति राख्न मलाई बोलाउनु हुने यज्ञ प्रसाद अर्यालज्यूलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो उदयराज भण्डारीज्यूलाई सम्झिन चाहन्छु। नेपाली गीत सङ्गीतमा निकै चर्चा कमाउन सफल हाम्रो घनश्याम रिजाल दाजुलाई पनि सम्झिन चाहन्छु। लगायत आज धेरै अग्रज कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि आउँदै हुनुहुन्छ।
साथमा म पनि यहाँहरूको साथमा उपस्थित भइसकेको छु। यहाँहरूलाई मैले गाएका धेरै गीतहरू मध्येमा दुई चारवटा गीत सुनाउने छु। पक्कै पनि यहाँहरूले मलाई नाचेर ताली बजाएर सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेँ। राखे है प्यारी तिमीले बुढा बाउ आमाको, दुःख सुख घर सम्हाली बस्नु व्यवहार धानी, बाउले पिँढी कुर्दै होलान् आमाले किसानी, बुढी हुँदै गइसक्यौ आमा कति जान्छौ साहुको मेलामा, बुढी हुँदै गइसक्यौ आमा कति जान्छौ साहुको मेलामा। यो दुनियाँले सेल्फी खिचे मनी आइफोन किने हाय हाय हाय, खान लाउन के कम छ र हिरो भएर हिँडे हाय हाय हाय। आएर हो दुनियाँले सेल्फी खिचे मनी आइफोन किने, खान लाउन के कम छ र हिरो भएर हिँडे। ए भोलि शनिबार बजार झरौँला, एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला। एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला, ए साँझ फेसबुकमा अपलोड गरौँला। आएर हो ताली आएन पछाडिबाट, कृपया ताली बजाइदिनुहोस् है यताबाट आमाहरू। अह फोटो हाल्छु मलाई के को बाल्छ, राम्रा राम्रा केटीहरू पछि लाउन थाल्छ। ए भोलि शनिबार बजार झरौँला, एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला। एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला, ए साँझ फेसबुकमा अपलोड गरौँला। आहो खिच कान्छी सेल्फी खिचौ मुख मुख जोडी हाय हाय हाय। ए राख्छन् अब सबले आज हाम्रो स्टाइल, शनिबार बजार झरौँला, एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला। एउटा फोटो खिच्देऊ न खिचिक्कै मायालु, साँझ फेसबुकमा अपलोड गरौँला, ए साँझ फेसबुकमा अपलोड गरौँला। आह सबैजनाले सुन्नु भएको छ, ताली बजाउनु भएको छैन। यहाँहरूको लागि भेटौँ मकैबारीमा रह्यो, कति बसौँ हेरी, कति बसौँ हेरी, सानो तिमी भेट्न आउन रुन्छु धोको फेरि, रुन्छु धोको फेरि, ओइ भेटौँ मकैबारीमा। तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा, भेटौँ मकैबारीमा। आहा ताली खोइ त। ए खाने मुखलाई टुङ्गाले त छेक्ने छैन राजा, छेक्ने छैन राजा, दिल खोलेर माया दिन्छु मिठो अनि ताजा, मिठो अनि ताजा, ओइ भेटौँ मकैबारीमा। तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा भेटौँ मकैबारीमा, तिमी रुँदै पारी।
यही ठाउँका र यही स्याङ्जाका कलाकारहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। हामी स्थानीय प्रतिभाहरूलाई सधैँ यहाँहरूको माझमा राख्नुपर्छ, जसले भोलिका रामजी खाँड, भोलिका पशुपति शर्मा बन्ने सौभाग्य प्राप्त गरून्। हाम्रो आशीर्वाद छ। सबै हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई आशीर्वाद छ भनेर एकचोटि हात माथि राखेर पारा ताली बजाइदिनु होला त। सबै यहाँहरूको आशीर्वाद, यहाँहरूको ताली नै कलाकारहरूको लागि आशीर्वाद हो। र म आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको अतिथि कलाकार बहिनी कमला गैरीलाई आसन ग्रहणको लागि अनुरोध छ। स्वागत सत्कारमा जोडिदिनको लागि आयोजकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अनुरोध गरिरहेको छु, स्याङ्जा डान्स आइडलको वालिङबाट भाग लिने तीनजना भाइ बहिनीहरू, अस्मिता रणपाल लगायत तीनजना भाइ बहिनीहरू छिटोभन्दा छिटो यो स्टेजमा आइदिनुहोला। अब हामी यहाँहरूको नाम, टप 10 को नाम उच्चारण गर्नेछौँ र तुरुन्तै यहाँहरूलाई प्रतिस्पर्धामा लानेछौँ र त्यो समयलाई हामी प्रतीक्षा गरिरहेका छौँ। अब हामी त्यति धेरै यहाँहरू आइसकेको जानकारी हुनाले मात्रै हामी यो कुरिरहेका छौँ र यही बिचमा आफ्ना प्रस्तुतिहरू राखिदिनको लागि आजको अतिथि कलाकार यही स्याङ्जामा जन्मेर आफूलाई गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाइराख्नु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको सदस्य बहिनी कमला गैरीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। बहिनीको आशीर्वादको लागि यहाँहरूको ताली बजाइदिनुहोला।
घनश्याम रिजाल दाजुलाई र स्टेजमा रहनुहुने सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान टक्राउन चाहन्छु। दोस्रो गल्याङ महोत्सव 2075 जुन अर्गनाइज गर्नुभएको छ, सम्पूर्ण आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण यस महोत्सवलाई भव्य तथा सभ्य बनाउनको लागि उपस्थित हुनुभएका दर्शक पाहुनाहरूलाई म कमला गैरीको तर्फबाट स्वीकार्नुहोस्। पत्याउ भने बेइमानी गर्छ कि, नपत्याउ त पछुतो पर्छ कि, म त सोझी मान्छे स्याङ्जा। पत्याउ भने बेइमानी गर्छ कि, नपत्याउ त पछुतो पर्छ कि, म त सोझी मान्छे स्याङ्जा आदिको लागि। पोखरेली होइ कान्छाले माया लगाऊ भन्छ, जिस्किएर बोल्यो कि साँच्चै होला कि, बेइमानी गर्छ कि, नपत्याउ त पछुतो पर्छ कि, म त सोझी मान्छे स्याङ्जा आदिको लागि। पोखरेली होइ कान्छाले माया लगाऊ भन्छ, जिस्किएर बोल्यो कि साँच्चै होला कि, पोखरेली होइ कान्छाले माया लगाऊ भन्छ, जिस्किएर बोल्यो कि साँच्चै होला कि। नमानेर क्यानी हौ त नि, आधा जोबन बितायो मै भनी, म त सोझी मान्छे स्याङ्जा आदिको लागि। पोखरेली होइ कान्छाले माया लगाऊ भन्छ, जिस्किएर बोल्यो कि साँच्चै होला कि, क्यानी हो त नि, आधा जोबन बितायो मै भनी, म त सोझी मान्छे स्याङ्जा आदिको लागि। पोखरेली होइ कान्छाले माया लगाऊ भन्छ, जिस्किएर बोल्यो कि साँच्चै होला कि। नेत्र खड्का दाजुको र मेरो नयाँ गीत छ, कुरा साँचो हो कि लेखेको छ, त्यो बजाइदिनु होला। दीपक कार्कीको शब्द, रमेश परियारको लयमा बिल्कुलै नयाँ गीत हो। नाच्न सक्नुहुन्छ यो गीतमा सबैजना।
महोत्सव भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नुभएको छ र आज गल्याङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको दोस्रो गल्याङ नववर्ष महोत्सव सफलतापूर्वक सम्पन्न होस् भन्दै शुभकामना प्रकट गर्न हाम्रो माझमा आइसक्नु भएको छ। विशेष त स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु रविन्द्रमान श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनुहोला। त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय दाजु हिक्मत श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय उपाध्यक्ष आदरणीय दाजु महादेव श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदरणीय दाजु राजन घिमिरेलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी कार्य समिति सदस्य आदरणीय लक्ष्मण प्रधानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक आदरणीय जनक श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हाम्रो ध्रुव श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले देखिरहेको छु आजको अतिथि कलाकार धेरै गीत सङ्गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ। यहाँहरूले अत्याधिक मन पराउनु भएको गीत अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्त्रले बाँधु कि मायालाई लगायत धेरै गीतहरू गाउने गायिका यही स्याङ्जाली छोरी भीमु गुरुङलाई अतिथि कलाकारको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भाइ चेतन घोतानेलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै सबै हाम्रा अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ। पशुपति शर्मा एकैछिन आराम गरिराख्नु भएको छ, म सँगै आएर एकैछिनमा यो स्टेजमा चढाउनेछौँ भने रूपक डोटेललाई पनि यो स्टेजमा एकैछिनमा हामी चढाउनेछौँ। र आसन ग्रहणको लागि विशेष त हाल हङकङमा रहे पनि, बसाइको सिलसिला हङकङ रहे पनि नेपाल अनि विशेष त स्याङ्जा जिल्लाभित्र धेरै एउटा जहाँ रहे पनि आफ्नो ठाउँ आफ्नो गाउँलाई सहयोग गर्नुपर्छ भन्ने एउटा समाजसेवी भावना राख्ने आदरणीय वसुन्धरा थापाज्यू आदरणीय दिदी आउनु भएको छ, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मीना कुमारी थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी सीता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लायन्स क्लब अफ गल्याङ सिटीका अध्यक्ष श्यामलाल रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय गुरु भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै हामीलाई सहयोग गर्नुहुने व्यक्ति तथा संस्थाहरू सबैलाई हामी सम्झिरहेका छौँ। युवा परिचालन समितिका संयोजक आदरणीय गङ्गा श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ भने मुख्य प्रायोजक गरिमा विकास बैङ्कका गल्याङ शाखा प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। विशिष्ट प्रायोजक पाठक सिमेन्ट, प्रायोजक खिलुङ कालिका एग्रोफार्म प्रणाली, त्यसै गरी सहप्रायोजक माउन्ट ब्रुअरी टाइगर बियरका प्रतिनिधि हाम्रो शङ्कर पन्तजीलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी अटोज प्रणाली पोखरा, त्यसै गरी अम्बे स्टिल्स।
झिकझ्याक जवानीमा, छल्किने पानीमा, झिकझ्याक जवानीमा, छल्किने पानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन, दिलदार भेटिन, यार भेटिन, दिलदार भेटिन, झिकझ्याक जवानीमा। लच्कियो मेरो कम्मर, होस उड्ने भो, लुटिने भो नि घरबार। आउन, लैजाउन, मेरो सपनाको नगरमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन, दिलदार भेटिन, हाय यार भेटिन, दिलदार भेटिन, मेरो मस्त जवानीमा, छल्किने पानीमा, झिकझ्याक जवानीमा, छल्किने पानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा। जहाँ गए त्यहाँ चोखो प्यार भेटिन, रानी बनाइ राख्ने सरकार भेटिन, यार भेटिन, दिलदार भेटिन, हाय यार भेटिन, दिलदार भेटिन, झिकझ्याक जवानीमा।
यसमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, वर्तमान संरक्षक, सुमधुर आवाजका धनी आदरणीय पुरुषोत्तम नेउपाने आउँदै हुनुहुन्छ भने यहाँहरूलाई त्यत्तिकै नचाउनको लागि चर्चित गायिका, यहाँहरू सबैले मन पराउनु भएको छ, धेरै त युवा पुस्ताले मन पराएको गायिका ज्योति मगर यो स्टेज चढ्दै हुनुहुन्छ। लगायत धेरै कलाकारहरू यो स्टेजमा आउँदै हुनुहुन्छ। सबैलाई यही मञ्चबाट भोलिलाई पनि निमन्त्रणा दिन चाहन्छु। र स्याङ्जा डान्स आइडलको हाम्रो निडाकजीहरू, अस्मिता रणपाल लगायत वालिङ 8बाट प्रतिनिधित्व गर्ने साथीहरू, अब यहाँहरू आउनु भएन भने यहाँहरूलाई हामी प्रतीक्षा गर्न नसक्ने जानकारी गराउन चाहन्छौँ। यदि उपस्थित हुनुहुन्छ भने तुरुन्तै यो स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र
धन्यवाद छ। सबैको लोकप्रिय गायक, हामी सबैको आदरणीय अग्रज व्यक्तित्व, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य घनश्याम रिजाल दाईलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्ते। खै स्याङजालीमा दम छैन, धेरै हुनु पर्यो। नमस्ते, म लोक तथा दोहोरी गायक स्याङजालीको छोरो चेतन गोतामे यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै शिर निहुर्याएर नमन व्यक्त गर्न चाहन्छु। आज दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला, जहाँ मैले पनि आउने एउटा जो अवसर पाएँ, जुन अवसरको लागि घनश्याम रिजाल दाईलाई फेरि पनि आभार व्यक्त गर्दै सबैले मलाई नाचेर साथ दिने कि नदिने? गल्याङ बजार नआएसम्म राम्री केटी नपाइने अचम्म, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। नआएसम्म राम्री केटी नपाइने अचम्म, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। ए ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। प्लिज दामु भुजेल भाइ अगाडि आएर नाच्नु होला, मैले देखाएको छु। प्लिज ताली पुगेन खै। सरर स्याबास स्याबास, ताली अझै नाच्ने अझै राम्रो। खोइ त मेरो भरमा परम न, सबै नाचौँ रमाइलो गरौँ न, बाँसेको छोया बाबियोको छोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। भरमा परम न, सबै नाचौँ रमाइलो गरौँ न, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। खै ताली। जाली होइन स्याङजाली दयालु, मल पाएको चाल पाउने मायालु, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। स्याङजाली दयालु, मल पाएको चाल पाउने मायालु, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको जालीको छोरो। खै स्याङजालीको छोरीहरू हेर टोलाएर बसेको भएन खै। मेरा बाबा बुढो मान्छे नाच्ने हो। यता एक कति राम्रा गलेका तरुनी, बाँसेको छोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङजालीको छोरो। मन पराएको छु हो पहिलो पल्ट तिमीलाई मन पराएको छु। मनको कुरा भनुला भनी, मनको कुरा भनुला भनी, अरे छेउमै आएको छु।
छेउमै आएको छु, पहिलो पल्ट तिमीलाई मन पराएको छु। ताली खै, हे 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 हे, शाबास, ताली अझै प्लिज। जाऊ मलाई एक्लो पारेर नजाऊ, ताली प्लिज। चोखो माया मारेर नजाऊ, मलाई एक्लो पारेर नजाऊ, तिमीसँगै जीवन कटाउन चाहेको छु, तिमीसँगै जीवन कटाउन चाहेको छु। पहिलो पल्ट तिमीलाई मन पराएको छु, मनको कुरा भनुला भनी, मनको कुरा भनुला भनी, छेउमै आएको छु, छेउमै आएको छु। ओ पहिलो पल्ट तिमीलाई मन पराएको छु।
भने ढिलो नगरिकन मेरो आवाज सुन्नुभएको छ भने आजको अतिथि कलाकार पशुपति शर्मालाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजको अतिथि कलाकार सुगम सङ्गीततर्फ यहाँहरूको युवा साथीहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ रूपक डोटेल। मेरो आवाज सुन्नुभएको छ भने यो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। र स्याङ्जा डान्स आइडलका निर्णायकजीहरू यहाँहरू यतातिर रहिदिनुहोला, दायाँतर्फ ओम गुरुङ, त्यसै गरी विकास रन्तेल, पूर्ण गुरुङ यहाँ रहिदिनुहोला। अब हामी यी 12 जना मध्येबाट 10 जना आज छनौट गर्नेछौँ र आजबाट यहाँहरूले काटेको टिकट कतै नफाल्नुहोला, मजाले राख्नुहोला। यहाँ 10 जना छनौट हुने मध्येबाट जो राम्रो नाच्छ अनुहार चिनी राख्नुहोला, जो राम्रो नाच्छ उसैको लागि उसैको फोटो राखेको बाकसमा त्यो टिकट हालिदिनु भयो भने यहाँहरूलाई भोट हुनेछ। हामी धेरै भाग्यमानी रहेछौँ। हेर्नुहोस् त, यो 74 सालभरि हामीले नेता छान्दा छान्दै 3-4 चोटि चुनावमा भोट हाल्न पाइयो। हामी जनप्रतिनिधि छानेर पठायौँ, छानेर राख्यौँ भने अब एउटा स्याङ्जा डान्स आइडल छान्न फेरि हामी भोट गर्न पाएका छौँ। मतदान जति ठुलो दान केही होइन रे के। त्यसैले यो भोट गर्ने अवसरबाट पनि यहाँहरू नचुक्नुहोला र यहाँहरू सबैले आफ्ना आफन्त घर घरमा सन्देश लिएर जानुहोला। स्याङ्जा डान्स आइडलमा यहाँहरूको भोटले गर्दा यो त मेरो मान्छे हो के अरे नराम्रो नाचे पनि भोट दिन पर्यो नभन्नुहोला। जो राम्रो नाच्छ उसैलाई भोट दिनुहोला। हामीले धेरै वर्षदेखि छान्दै आएका नेताहरू अलिकति गलत पर्नाले हाम्रो देश चाहिँ विकसित हुन सकेन र हामी स्याङ्जा डान्स आइडल पनि त्यस्तै नहोस्। हामीले भोट दिएर स्याङ्जा डान्स आइडल बनाएको प्रतिभा पर्सि कुनै ठाउँमा गएर नाच्दै गर्दा ए त स्याङ्जा डान्स आइडल भएको कति नराम्रो नाचेको भन्ने खालको प्रतिभा नपरोस्। हाम्रालाई भन्दा राम्रालाई स्थान दिउँ। र अब को को सेलेक्टमा पर्नुभयो अस्ति हामीले कमेन्ट गरेका छैनौँ, आज जजबाट कमेन्ट पनि गर्नेछौँ। र विशेष त यो स्याङ्जा डान्स आइडलको प्रायोजन गर्नुहुने प्रायोजक बिन्दवासिनी दोहोरी साँझ पोखराका सञ्चालक आदरणीय वीरेन्द्र केसी अगाडि आउनुहोला। यो र अर्को चाहिँ हाम्रो दोहोरी साँझको मै हो है फेरि। यो हाम्रो दोहोरी साँझ पोखरा अनि बिन्दवासिनी दोहोरी साँझले प्रायोजन गरेको छ। प्रथम पुरस्कार रु 25,000 र एउटा गीतमा अभिनय गर्ने अवसर, द्वितीय पुरस्कार रु 15,000 र तृतीय पुरस्कार रु 10,000 छ। यहाँहरूलाई अब भने हामी छनौट भएका प्रतिभाहरूलाई मैले जस जसको नाम लिन्छु, निर्णायकहरूले दिएको लिस्ट मसँग छ, उहाँहरू एक स्टेप अगाडि आइदिनुहोला र यहाँहरूले जोरदार ताली बजाइदिनुहोला। हामी छनौट हुन सफल हुनुभएको छ। सुरुको दिनमा सुरुमै नृत्य गर्नुभएको थियो अस्मिता रणपाल, अगाडि आइदिनु होला, जोरदार ताली बजाइदिनु होला। अनि मैले 10 जनासम्म नाम लिँदै गर्दा 10औं नम्बरसम्मको प्रतिभा छनौट भएको हुनेछ र दुईजनालाई मन नहुँदा नहुँदै आज हामी मायाको चिनो दिएर विदाई गर्न बाध्य छौँ। र दोस्रो नम्बरमा छनौट हुनुभएको छ सुजिना थापा। सुजिना थापालाई पनि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी छनौट हुनुभएको छ करिश्मा परियार, अगाडि आइदिनु होला। र यहाँहरू म त छनौट भइहालेँ भनेर मक्ख नपर्नुहोला, फेरि आज अर्को खुड्किलो पार गर्नुपर्नेछ। 12 अब जति पछाडि छ यहाँहरू त्यति नै मेहनत गर्नुपर्नेछ। त्यसै गरी अर्मितमा आले मगर छनौट हुनुभएको छ, अगाडि आइदिनु होला। अर्मितमा सारू मगर, अर्मितमा सारू मगर छनौट हुनुभएको छ, यहाँले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अर्को छनौट हुनुभएको छ सलिना भट्टराई। खै त यति तालीले पुग्छ, हल्ला मात्रै गरेर पुग्छ। ल सलिना भट्टराईको नाममा जोरदार ताली बजाइदिनु होला। र हामी यहाँहरू सबै हाम्रै छोरीहरू हुन्, हाम्रै बहिनीहरू हुन्, यहाँहरू सबैलाई त्यत्तिकै तालीले स्वागत गरिदिनु होला। त्यसै गरी छनौट हुनुभएको छ रोबिना रेसी मगर, जोरदार ताली बजाइदिनु होला। त्यसै गरी करिमा पुलामी मगर 7 नम्बरमा छनौट हुनुभएको छ। हामी अहिले चाहिँ यो निर्णायकहरूको अङ्कलाई हामी यहाँ प्रस्तुत गरिरहेका छैनौँ। हामी आजबाट निर्णायकहरूले नृत्य कस्तो गर्नुभयो त्यो पनि हामी कमेन्ट गर्नेछौँ। निर्णायकज्यूहरूले त्यो जानकारी दिनुभएको छ र आजैबाट यहाँहरूको भोटिङ बाकस अगाडि राख्नेछ। यहाँहरू निस्किने बेलामा त्यो घर ल्याएर त्यो कागज काम छैन, हेर्नुहोस्, यहीँ भोट हालेर छोडिदिनु होला, जो मनपर्छ उसैलाई। त्यसै गरी 8 नम्बरमा छनौट हुनुभएको छ मिना सारू। मिना सारू मगरको नाउँमा जोरदार ताली बजाइदिनु होला। अब भने मलाई नाम लिन अलिक गाह्रो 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 भइरहेछ है। यहाँ टप 10 मा पर्नु ठुलो कुरा होइन, प्रतियोगितामा भाग लिने हिक्मत राख्ने ठुलो कुरा हो। त्यसैले आज बाहिरिँदैमा सर्वस्व जानेवाला केही छैन हेर्नुहोस्। र प्रथम हुँदैमा संसार जितिँदैन, स्याङ्जा डान्स आइडल जितेको हो, फेरि यस्ता जित्न पर्ने धेरै ठाउँहरू छन्। त्यसै गरी 9 नम्बरमा छनौट हुनुभएको छ निशा गाहा। निशा गाहालाई जोरदार ताली बजाइदिनु होला। अब 3 जना बाँकी हुनुहुन्छ, लोचन आले, निरज थापा र मनिष भट्टराई। अब एकजना यो मध्येमा एकजना को होला त? यहाँहरू त्यसैले अस्ति आउनु भएन, अस्ति आउनु भएको भए, हिजो आउनु भएको भए यहाँहरू सबैको नृत्य हेर्न पाउनुहुन्थ्यो र मजाले यो त आउनै पर्छ, यो भाइ त आउनै पर्छ, यो बहिनी त आउनै पर्छ भन्ने हुन्थ्यो। तर आजदेखि नछुटाउनुहोला र त्यो भोट चाहिँ घर लिएर नजानुहोला। र यो स्याङ्जा डान्स आइडलको लागि हुन त म बोलिरहेको छु, अलिकति यो पुरुष साथीहरू केटाहरूको लागि यो मौसम अलि अनलकी जस्तो देखियो कि। 10 नम्बरमा छनौट हुनुभएको छ लोचन आले। र हामी मन नमान्दा नमान्दै दुईजना भाइहरू निरज थापा र मनिष भट्टराईलाई बाध्यताले हामी बाहिर आउँदैछौँ। उहाँलाई मायाको चिनो प्रदान गर्नको लागि संस्थाका अध्यक्ष आदरणीय लेखनाथ भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु होला दुईटा हाम्रा भाइहरूलाई। भाइहरू यो छनौट नहुँदैमा यहाँहरूको त्यति निराश नहुनुहोला। भोलिका दिनमा यहाँहरूको सफलता यहाँहरूसँगै छ, अगाडि आउनुहोला। यहाँहरूलाई मायाको चिनो प्रदान गर्नको लागि हाम्रो अध्यक्षज्यूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। एकचोटि निरज थापा र निशान भट्टराईको लागि जोरदार ताली बजाइदिनु होला। यहाँ भाइहरूको अहिले छनौट नभएर केही हुँदैन, भोलिका दिन छँदैछन्।
र सबै छनौट हुनुभएका सबै हाम्रा बहिनीहरूलाई, सबै बहिनीहरूलाई गीत प्राविधिक कक्षमा दिएर तुरुन्तै रेडी हुनुहोला। तुरुन्तै यहाँहरूलाई मैले यही क्रम अनुसार बोलाउने छु, यहाँहरू सबै तयारी अवस्थामा रहिदिनु होला। नम्बरमा लोचन आले, 3 नम्बरमा आत्मितमा सारू, 4 नम्बरमा अस्मिता रणपाल, 5 नम्बरमा रुबिना रेशी मगर, 6 नम्बरमा सलिना भट्टराई, 7 नम्बरमा करिश्मा परियार, 8 नम्बरमा मिना सारू, 9 नम्बरमा सुजिना थापा, 10 नम्बरमा निशा गाहा। यहाँहरूलाई यो आज छनौट चरण हामीले सकिसकेका छौँ। यहाँहरूलाई एउटा जानकारी के होस् भने भोलि ठिक 11 बजे यहाँहरू यो स्टेजमा चढ्नु भएन भने, हामीले आज जसरी कुर्न पर्यो भने यहाँहरूलाई हामी स्वतः त्यो खेलबाट बाहिर आउनेछौँ। र केही समस्या छ भने हाम्रो सचिवज्यूलाई आजै राखिदिनुहोला, सचिवज्यूले उहाँहरूको समस्या नोट गरिदिनुहोला। समय यहाँहरूले भनेको समयमा हामी विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ भने यहाँहरूको विद्यालयको समय हेरेर पनि हामी सेड्युल मिलाउनेछौँ। र अहिले पनि एकचोटि कतारमा बस्ने छिटो, आज मजदुर दिवस, सबैलाई मजदुर दिवसको शुभकामना छ। र कतारमा रहेर पनि नेपाली गीत सङ्गीत, आफ्नो कामको सिलसिलामा कतार रहे पनि नेपाली गीत सङ्गीत र नेपाली लोकदोहोरीमा रमाइराख्नु भएको छ। रित कुमार श्रेष्ठलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, एकचोटि जोरदार ताली बजाइदिनु होला।
नमस्ते गल्याङ। खै त सुनसान छ त। नमस्ते गल्याङ। यतापट्टिबाट अलिअलि आएको छ है। नमस्ते गल्याङ। धेरै धेरै धन्यवाद दिन चाहन्छु घनश्याम रिजाल सरलाई। म पनि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा छु र पनि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ सबै चिजहरूको माया धेरै लाग्दो रहेछ। बचेको समयलाई केही सदुपयोग गरौँ भनेर हामी पनि सङ्घ संस्थाहरूसँग आबद्ध रहेर आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित रहेर केही गीतहरू बजारमा ल्याउन सफल भएको छु। पक्कै पनि सुनिदिनु हुनेछ, माया गरिदिनु हुनेछ। दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला 2075 का आयोजक सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र लगायत सम्पूर्ण जिल्लाहरूसँग सम्बन्धित सदस्यज्यूहरू, उहाँहरूलाई पनि यहाँबाट नमन गर्न चाहन्छु। त्यसै गरेर आज पशुपति शर्माजी पनि आउँदै हुनुहुन्छ भन्नुहुन्छ, उहाँ मेरो अभिन्न मित्र हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। कमला गैरे बहिनी जो पोखरामा रहेर पनि स्याङ्जामा जन्मिनु भएको रहेछ, उहाँलाई पनि चिन्छु राम्रोसँग, उहाँलाई पनि।
दरौँ है खोला छेकेर बिचमै सालै जो माछीलाई धराप्छ। हो कि होइन? माइतीको देशमा नबस धेरै सालै जो भैँसाले सराप्छ। हो नि र माया सालै जो भैँसाले सराप्छ। जाम भो अब बसाम भो घर, माइती घरमा जिन्दगी जान्छ र। जाम भो अब बसाम भो घर, माइती घरमा जिन्दगी जान्छ र। माइती घरमा जिन्दगी ओइ जान्छ र। हो कि होइन त? लजाइ लजाइ दियो मन खोली, दिलमा बस्यो नबोली नबोली, ज्यान खाने मायालाई सुटुमा छोड्दिन म ज्यान खाने मायालाई। सुटुकै मेरो दिल चोरेर लाने मायालाई लजाइ लजाइ दियो मन खोली, दिलमा बस्यो नबोली नबोली, ज्यान खाने मायालाई कसम छोड्दिन ज्यान खाने मायालाई। सुटुकै मेरो दिल चोरेर लाने मायालाई, सुटुकै मेरो दिल चोरेर लाने मायालाई। यो गीत पोखरामा रहनुहुने अनिता पन्तजी र मैले गाएको थिएँ, उहाँलाई पनि खानी टप्प टिपी खान पाए हुन्थ्यो, ललाएर फकाएर लान पाए हुन्थ्यो, काँची भानी टप्प टिपी खान पाए हुन्थ्यो, पाक्न बाँकी छ डालीभरि सुन्तला पाक्न बाँकी छ, अमिलो छ कि गुलियो छ खै चाख्न बाँकी छ, अमिलो छ कि गुलियो छ खै चाख्न बाँकी छ, अमिलो छ कि गुलियो छ खै चाख्न बाँकी छ। अब चाहिँ तपाईँहरूले सुन्नु भएको गीत जस्तो लाग्छ है। ओहो आहा चौरी गाईको घिउले, ओहो चौरी तिम्रो चौरी गाईको घिउले, मायालुलाई बोलाउ भने बोलाउ के को न्युले, जुरेली चारी डाली डाली छ, जुरेली चारी डाली डाली छ, लाउ माया लाउने भए यो जन खाली छ, लाउ माया लाउने भए यो जन खाली छ, यो ज्यान खाली छ नि कान्छी, यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, लाउ माया लाउने भए यो ज्यान खाली छ, ए कान्छी लाउ माया लाउने भए यो ज्यान खाली छ। कोही खाली हुनुहुन्छ? किन्छौ घरि घरि रिसाउँछौ झर्किन्छौ, रिसाए नि मैतिर फर्किन्छौ माया, ओ माया नगर न ल्याङ, ओ माया नगर न ल्याङ, तिमीले ल्याङ गरेसी हुन्छ मेरो लास्टै दिमाग ह्याङ, ओ माया नगर न ल्याङ, तिमीले ल्याङ गरेसी हुन्छ मेरो लास्टै दिमाग ह्याङ। तपाईँहरू माझमा आउँदैछ।
साथीहरूको लागि नचाउनको लागि यही स्याङ्जाली ठिटो धेरै गीतहरू उहाँका छन्। मैले यो गीत त्यो गीत भन्दा भन्दा पनि आजको विशेष आकर्षणको रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु रूपक डोटेल। रूपक डोटेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान स्याङ्जाका संस्थापक अध्यक्ष आदरणीय दाजु गोपाल चिटीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै अब भने ढिलो नगरिकन स्याङ्जा डान्स आइडलका सबै भाइ बहिनीहरू तयारी अवस्थामा यता रहिदिनु होला। सबै यहाँहरू गीत बुझाएर यता रहिदिनु होला। करिना पुलामी कता जानुभयो? करिना पुलामी, करिना पुलामी, लोचन आले, लोचन आले कता जानुभयो? त्यसै गरी अर्मित मसारो कता जा छिटोको लागि अहिले हात माथि गरेर सबैले thank you. एकैछिनमा हामी पशुपति।
जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ। जवानीसँगै चञ्चलता त्यसै बढ्दो रहेछ। अङ्ग एकै खालको तरङ्ग चढ्दो रहेछ, तरङ्ग चढ्दो रहेछ। कहिले डाँडा काँडा सबैतिर डुल्नु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन। कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भुरुरु भन्छ मन, कहिले चरी बनी
बजाइदिनु होला करिना पुलामी मगरको लागि। अब निडाकज्यूको कमेन्ट।
अब मैले लाने हो कि पराईले।
कस्तो ढिला नगरिकन आर्मितमा सारू मगरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला र यो पछाडि भीमु गुरुङको प्रस्तुति राख्नेछौँ, तयारी अवस्थामा रहिदिनु होला।
कस्तो लाग्यो? जोरदार तालीले स्वागत गरिदिनु होला पशुपति शर्मा। स्वागत गरिदिनुको लागि सचिवज्यू, अध्यक्षज्यू लगायत हाम्रो अतिथि सत्कारका आदरणीय महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि दर्शक दीर्घामा देखिएर अस्मिता रणपाल वालिङ 8बाट प्रतिनिधित्व गर्नुभएको छ। अस्मिता रणपाल तयारी हो? कता हुनुहुन्छ अस्मिता रणपाल? छिटोभन्दा छिटो यो स्टेजमा आइदिनु होला। त्यसपछि मैले पूर्व उद्घोष गरिसकेको छु र नृत्य गर्ने हाम्रा दर्शक दीर्घाबाट यता साइड साइडतिरबाट अलि अगाडि आएर नाचिदिए नि हुन्थ्यो भन्नुभएको छ। मिल्छ भने आउनुहोला र अहिले पनि यो फोटो खिचिदिनु होला। भोलिबाट यहाँहरू सेलेक्ट हुनुभयो भने यहाँहरूको फोटो टाँसिएको बाकस हामीले अगाडि राख्नेछौँ।
अब बल्यो मेरो।
भीमु गुरुङलाई आफ्नो प्रस्तुतिको लागि यो स्टेजमा बोलाउँदैछु। एकचोटि हात माथि गरेर तारा ताली बजाइदिनु होला। भीमु गुरुङ।
धन्यवाद दिन चाहन्छु आदरणीय घनश्याम रिजाल दाईलाई, मेरो अत्यन्तै आदरणीय हुनुहुन्छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? यति धेरै देखिरहेको छु सम्पूर्ण गल्याङवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सोल्टा सोल्टिनीहरू सबैजनालाई नमस्कार है। म भीमु गुरुङको तर्फबाट। घाम चर्को लागिरहेछ, रमाइलो गरिरहेछ, रमाइलो भइरहेछ। यो बिचमा मेरो प्रस्तुति छ, तपाईँले साथ दिनुहुन्छ, पक्कै पनि साथ दिनुहुन्छ। हाम्रो
अँधेरी रात उज्यालै पारी, ए भयो मेरो सोल्टीको सवारी, आइपुग्यो नौलो ठाउँ, ए सोल्टी राजा साह्रै नै मन पर्यो, के होला सो भन, उज्यालै पारी, ए भयो मेरो सोल्टीको सवारी, आइपुग्यो नौलो ठाउँ, ए सोल्टी राजा साह्रै नै मन पर्यो, के होला सो भन।
रेशमी मगर निर्णायकज्यूहरू स्थान ग्रहण गर्नुहोला। त्यसपछि तयारी अवस्थाको लागि सलिना भट्टराई तयारी हो। सलिना भट्टराई, करिश्मा परियार तयारी हो। त्यस्तै गरी मिना सारू तयारी हो। मिना सारू, सुजिना थापा र निशा सबै तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै अहिले भने पालो आइसकेको छ रुबिना रेशमी मगर। यहाँहरू सबैले गीत प्रविधि कक्षालाई दिनुहोला। सबै सलिना भट्टराई गीत दिनुहोला।